सरकारको 100 दिने धमाका, घरमै पुग्ने भयो राहदानी र लाइसेन्स। सार्वजनिक सेवामा डिजिटल युगको सुरुवात। विस्थापित 465 सुकुम्बासी परिवारलाई सरकारको राहत, प्रति परिवार 25,000 रुपियाँका दरले वितरण गरियो नगद सहयोग। विदेश पलायन रोक्न नसकिने सरकारको स्वीकारोक्ति, अब 16 नयाँ मुलुकसँग श्रम सम्झौता गर्ने तयारी। देशका 14 संघीय अस्पतालमा अब जलन उपचार इकाइ, 64 स्वास्थ्यकर्मीलाई विशेष तालिम प्रदान गर्दै सरकार। मन्त्रालयको संख्या 18मा झार्दै रासोपाको बाचा पूरा, 20 अर्ब राज्य कोषमा बचत गर्ने सरकारको लक्ष्य। सम्पत्ति शुद्धिकरणमा सरकारको कडा प्रहार, 118 अर्ब बिगो दावी गर्दै 101 व्यक्ति तथा संस्था विरुद्ध मुद्दा दायर। बालेन सरकारको 100 दिन 495 बिचौलिया र 13,000 भन्दा बढी लुटपाटमा संलग्न अपराधीहरू प्रहरीको नियन्त्रणमा। 100 दिनको उपलब्धि, 11,000 उजुरी दर्ता र सुकुम्बासीलाई राहत सहित सेवा प्रवाहमा सुधार। मोरङका सरकारी कार्यालयमा गृहमन्त्रीको कडा निर्देशन, सेवाग्राही होइन अब कर्मचारीले नै सेवाका लागि कुद्नुपर्ने भयो। नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न सरकारको उच्च प्राथमिकता, कालो सूचीमा पर्ने खतरा टार्न तीव्र प्रयास। बचतकर्ताको रकम फिर्ता गराउन सहकारीका ऋणी र सञ्चालकप्रति सरकार निर्मम, कानुनी गाँठो फुकाउन संशोधन अनिवार्य। जटिल कानुनका कारण पूर्वाधार आयोजना अलपत्र, खरिद कानुन संशोधन मार्फत गाँठो फुकाउँदै कानुन मन्त्री सोभिता गौतम। मन्त्री सीतावादीको 100 दिन कानुनी सुधारदेखि जोखिममा परेकाहरूको उद्धारसम्मको मन्त्रालयको उत्साहजनक कार्य सम्पादन। चटकको भरमा आएको बालेन सरकार धेरै टिक्दैन, देश बनाउन पसिना बगाउनुपर्छ, केपी शर्मा ओलीको टिप्पणी। निर्वाचनमा जमानत जफत भएका युवाहरूबाट नेतृत्व परिवर्तनको दबाव आउनु हास्यास्पद र गलत प्रवृत्ति हो, प्रचण्ड। संविधान संशोधनका लागि प्रतिवेदन लेखन तीव्र, असार मसान्तभित्रै प्रधानमन्त्रीलाई बुझाइने तय। छिमेकीको समृद्धि नेपालका लागि ठूलो अवसर, प्रविधि र पूर्वाधारमा चीनसँग सहकार्यको अपेक्षा, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री विपिन आचार्यको भनाई। सरकारको 100 दिन सुधारका केही प्रयास बाहेक नागरिकमा आशा जगाउन असफल भएको सरकारवालाहरूको टिप्पणी। विकास आयात गर्न सकिँदैन, नेपालको माटो सुहाउँदो मौलिक विकासको मोडेल आजको आवश्यकता, राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीको भनाई। बालेन र सुदनको कुकर्मको हिसाब राखेका छौं, महेश बस्नेतको सरकार विरुद्ध कडा चेतावनी र आक्रोश। बालेन सरकारले काम गरेन भन्न हतार गर्नुहुन्न, तर सचिनुपर्ने आवश्यकता छ, अभियन्ता मिराज ढुङ्गानाको भनाई। पपुलिजम र सञ्जालको भरमा मात्र शासन चल्दैन, सुशासन नदिए सत्ताको कुनै औचित्य नरहने नेकपा एमालेका नेता शङ्कर पोखरेलको टिप्पणी। नेतृत्व हस्तान्तरणमा ओली प्रचण्डको अनिच्छा, पार्टीभित्र विशेष महाधिवेशन र पुस्तान्तरणको माग चर्किँदै। प्रेस स्वतन्त्रताको रक्षा र सत्य तथ्य पत्रकारितामा प्रदेश सरकार प्रतिबद्ध, मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको भनाई। 100 बुँदे शासकै सुधारको कार्यसूची कार्यान्वयनमा सरकार पूर्णतः असफल, काङ्ग्रेसले संसदमा सशक्त प्रतिवाद गर्ने। प्रहरी सहायक निरीक्षक असही बनेर ठगी गर्ने महिला गोङगबुबाट पक्राउ, सर्वसाधारणलाई दिनदिन यस्तो आश्वासन। यसबारे पूरी जानकारी आजको समाचारमा। धनगढीमा जबरजस्ती करणी गरेको अभियोगमा एक युवक पक्राउ, प्रहरीद्वारा अनुसन्धान सुरु। क्यानाडालाई 3-0ले पाखा लगाउँदै मोरक्को फिफा विश्वकपको क्वार्टर फाइनलमा इतिहास रच्ने क्रम जारी। अस्ट्रेलिया भ्रमण अघि प्रधानमन्त्री मोदीलाई ज्यान मार्ने धम्की, अस्ट्रेलियाली संघीय प्रहरीद्वारा गम्भीर अनुसन्धान सुरु। रुसी सेनाद्वारा लुहान्स्क क्षेत्रको पूर्ण स्वतन्त्रता हासिल भएको राष्ट्रपति पुटिनको औपचारिक घोषणा। स्ट्रेट अफ होर्मुजको सुरक्षाका लागि फ्रान्स र बेलायतद्वारा विशेष सैन्य सामग्री र मिश्रणको घोषणा। र आजको लागि अन्तिम समाचार, पोर्चुगलको जंगलमा भीषण डढेलो, 10,000 हेक्टर जंगल खरानी, नियन्त्रणका लागि हजारौं अग्नि नियन्त्रक सक्रिय। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 असार 21 गते आइतबार जुलाई 5 2026। आज कृष्ण पञ्चमी, नेपाल सम्बत 1146, सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। वर्तमान सरकारले आफ्नो कार्यकालको 100 दिनको उपलब्धि सार्वजनिक गर्दै सार्वजनिक सेवा प्रवाह, सुशासन र अपराध नियन्त्रणमा महत्त्वपूर्ण प्रगति हासिल गरेको दावी गरेको छ। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले शनिबार आयोजित पत्रकार सम्मेलन मार्फत सेवा प्रवाहलाई थप चुस्त र पारदर्शी बनाउन गरिएका कार्यहरूको विवरण प्रस्तुत गरे। सेवा प्रवाह अन्तर्गत सरकारले 2,06,330 थान राहदानी हुलाक मार्फत जिल्ला प्रशासन कार्यालयमा पुर्याएको छ भने 5,728 थान राहदानी सिधै नागरिकको घरमै पुर्याएको छ। यसैगरी 30,75,181 थान सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई सम्पन्न भएको र असार मसान्तसम्म थप 29 लाख छपाई गरिने जानकारी दियो। डिजिटल सुधारका लागि कम्पनी रजिस्टरको कार्यालयमा प्यान कार्ड वेबसाइटबाटै डाउनलोड गर्न मिल्ने व्यवस्था मिलाइएको छ। कार्यालयका फाइलको रियल टाइम जानकारीका लागि GIOMS प्रणाली लागू हुनुका साथै नापी विभागको अमिन सेवामा अनलाइन अपोइन्टमेन्ट सुरु गरिएको छ। 32 जिल्लामा एकद्वार सेवाका लागि बजेट व्यवस्थापन भएको छ। सरकारले भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताको नीति अङ्गीकार गर्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग मार्फत 7वटा मुद्दामा 128 अर्ब रुपियाँ बिगो दाबीसहित 101 व्यक्ति र संस्था विरुद्ध कारबाही अघि बढाएको छ। यसका साथै वित्तीय अपराध नियन्त्रण गर्न एकीकृत डिजिटल सम्पत्ति लगत स्थापना गर्ने प्रक्रिया सुरु गरिएको छ। अपराध नियन्त्रणतर्फ सरकारले सरकारी कार्यालयका 666 बिचौलियालाई नियन्त्रणमा लिएको छ भने नागरिकको सुरक्षा र सम्पत्तिमाथि आक्रमण गर्ने 3696 जनालाई पक्राउ गरी 6915 जना विरुद्ध मुद्दा दर्ता गरेको छ। सट्टेबाजीसँग सम्बन्धित 2 लाख भन्दा बढी डोमेन लिङ्क बन्द गरिएको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत सरकारले काठमाडौँका विभिन्न सुकुम्बासी बस्तीबाट विस्थापित 465 परिवारलाई राहत स्वरूप जनही 25,000 रुपियाँ वितरण गरेको छ। साथै 10वटा सहकारीबाट 2,63,10,000 रुपियाँ बचतकर्तालाई फिर्ता गरिएको छ। स्वास्थ्य क्षेत्रमा 14वटा संघीय अस्पतालमा जलन उपचार इकाइ स्थापना गरी 64 स्वास्थ्यकर्मीलाई विशेषज्ञ तालिम प्रदान गरिएको छ। लक्षित वर्गका लागि निशुल्क उपचार पोर्टल र सुलभ फार्मेसी मापदण्ड समेत जारी गरिएको छ। युवा विदेश पलायनबारे सरकारले यसलाई पूर्णतया रोक्न नसकिने यथार्थ स्वीकार गर्दै व्यवस्थित गर्ने रणनीति लिएको छ। 16वटा नयाँ मुलुकसँग श्रम सम्झौताको तयारी भइरहेको र वैदेशिक रोजगारीलाई मर्यादित बनाउन पहल गरिएको छ। साथै राष्ट्रिय युवा ऐन ल्याउने र युवा स्वरोजगार कोष परिचालन गर्ने योजना छ। प्रशासनिक सुधारका लागि मन्त्रालयको संख्या घटाएर 18 कायम गरिएको छ, जसबाट वार्षिक करिब 20 अर्ब राज्य कोषमा बचत हुने अनुमान छ। ट्रेड युनियन र विद्यार्थी संगठन खारिजी लगायतका सुधारात्मक कार्यले प्रशासनको कार्यक्षमतामा सकारात्मक सन्देश दिएको सरकारको दावी छ। गृहमन्त्री सुदन गुरुङले मोरङको जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयको स्थलगत निरीक्षण गर्दै जनमैत्री सेवा प्रवाहमा जोड दिएका छन्। निरीक्षणका क्रममा उनले प्रहरी कार्यालयको हिरासत, ब्यारेक र भौतिक पूर्वाधारको अवस्थाबारे जानकारी लिँदै प्रहरीलाई अपराध नियन्त्रणमा आपसी भाइचारा र नागरिक मैत्री सेवामा केन्द्रित हुन निर्देशन दिए। उनले जीर्ण प्रहरी भवन निर्माणका लागि बजेट व्यवस्थापन गर्ने प्रतिबद्धता व्यक्त गरे। प्रशासन कार्यालयमा सेवा लिन आउने नागरिकले शास्ति खेप्नु परेको भन्दै उनले प्रक्रियागत झन्झट तत्काल अन्त्य गर्न निर्देशन दिए। मन्त्री गुरुङले सेवाग्राहीले कागजात बोकेर कार्यालयका कोठा चार्नुपर्ने बाध्यता हटाउँदै कर्मचारीले नै सेवा प्रदान गर्नुपर्ने व्यवस्था मिलाउन सीडीओलाई सचेत गराए। विराटनगरको गर्मीलाई मध्यनजर गर्दै सेवाग्राहीका लागि टोकन प्रणाली लागू गर्न र शीतलमा बस्ने व्यवस्था मिलाउन उनले जोड दिए। साथै कार्यालयको शौचालय, कर्मचारी र सेवाग्राही बीच गरिएको विभेद सच्याउन एकीकृत सेवा प्रवाहका लागि भौतिक संरचनाको सुधार गर्न र काम नगर्ने कर्मचारीलाई कारवाही गर्ने चेतावनी दिँदै उनले उत्कृष्ट काम गर्नेको मासिक मूल्याङ्कन गरिने स्पष्ट पारे। सीमा नाका र भन्सारको अवस्थाबारे समेत चासो राख्दै उनले राज्यको सेवा नागरिकको खुसीसँग जोडिएको हुनुपर्ने सन्देश दिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाललाई फाइनान्सियल एक्सन टास्क फोर्स AFTF को ग्रे लिस्टबाट हटाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। राष्ट्रिय सभाको बैठकमा सम्पत्ति शुद्धिकरण निवारण विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै उनले सोमालिया र हाइटी जस्तै कालो सूचीमा पर्ने जोखिम बढेकाले यसलाई गम्भीरताका साथ लिन आग्रह गरे। 2081 फागुनदेखि ग्रे लिस्टमा रहेको नेपालले वित्तीय अनुशासन र अन्तर्राष्ट्रिय मापदण्ड पालना नगरे भविष्यमा मुलुकको वित्तीय सम्बन्ध टुट्ने र विदेशी लगानी तथा रेमिट्यान्समा गम्भीर असर पर्ने उनले चेतावनी दिए। अर्थमन्त्रीले वर्तमान सरकार सुशासन कायम गर्न निर्मम रूपमा अघि बढेको दावी गर्दै AFTF का सुझाव कार्यान्वयन गर्न कार्यतालिका सहित काम भइरहेको स्पष्ट पारे। बैठकमा सांसदहरूले विधेयकलाई थप समृद्ध बनाउन समितिमा छलफलको खाँचो उल्याएपछि सभाले उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। विधेयकलाई प्रतिशोधको हतियार नबनाउने प्रतिबद्धता जनाउँदै अर्थमन्त्री वाग्लेले नेपालको अन्तर्राष्ट्रिय साख उकास्न र ग्रे लिस्टको कलङ्क मेटाउन सुशासन, वित्तीय अनुशासन तथा कानूनको प्रभावकारी कार्यान्वयन अपरिहार्य रहेकोमा जोड दिए। सरकारको प्राथमिकता अब कानुनी सुधारसँगै कालो सूचीको जोखिमबाट मुलुकलाई सुरक्षित राख्नुमा केन्द्रित छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले सहकारी पीडितको बचत फिर्ता गराउन सरकार कठोर बन्नुपर्ने अवस्था आएको बताएकी छन्। राष्ट्रिय सभाको बैठकमा सहकारी पहिलो संशोधन विधेयक 2083 माथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उनले सहकारी सञ्चालक र ऋणीप्रति कडा नगरी बचतकर्ताको रकम फिर्ता असम्भव नरहेको स्पष्ट पारिन्। हजारौं बचतकर्ताको पीडालाई सम्बोधन गर्न र सहकारी क्षेत्रलाई सङ्कटबाट जोगाउन कानूनमा केही कानुनी गाँठो फुकाउन आवश्यक रहेको उनले उल्लेख गरिन्। विधेयक कुनै व्यक्तिको स्वार्थका लागि नभई सहकारीको मर्म अनुसार नियमन र सुपरिवेक्षणलाई प्रभावकारी बनाउन ल्याइएको भन्दै उनले परिवारको परिभाषा बृहत बनाइने जानकारी दिइन्। नेपाललाई वित्तीय निगरानी सम्बन्धी ग्रे लिस्टको जोखिमबाट जोगाउन पनि सहकारीमा अन्तर्राष्ट्रिय मापदण्डको पालना र कडा नियम अपरिहार्य रहेको मन्त्री रावलको भनाइ छ। सहकारी छानबिन समितिको प्रतिवेदनलाई आधार मान्दै सरकारले पूर्वाग्रहविहीन भई बचतकर्ताको हितलाई केन्द्रमा राखेर काम गरिरहेको उनले दावी गरिन्। बैठकमा सांसदहरूले उठाएका सुझावलाई सकारात्मक रूपमा लिँदै दफावार छलफलमा समेटिने प्रतिबद्धतासहित मन्त्रीले ऋण असुलीका लागि कठोर प्रावधान राखिएको स्पष्ट पारिन्। छलफलपछि सभाले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सार्वजनिक खरिद सम्बन्धी कानूनको जटिलता र सङ्कुचित प्रावधानका कारण विकास निर्माणका कार्यहरू समयमै सम्पन्न हुन नसकेको बताएकी छन्। राष्ट्रिय सभाको बैठकमा सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 माथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री गौतमले पूर्वाधार विकासमा हुने ढिलाइले जनतामा पैदा भएको चरम असन्तुष्टि सम्बोधन गर्न यो विधेयक ल्याइएको स्पष्ट पारिन्। विगतमा समेत धेरै मन्त्रीहरूले इच्छाशक्ति हुँदाहुँदै पनि कानुनी गाँठोका कारण काम गर्न नसकेको यथार्थ औँल्याउँदै उनले यसपटक सरकारले सोही जटिलता हटाउन पहल गरेको उल्लेख गरिन्। समयको चापलाई ध्यानमा राख्दै तत्काल समस्या समाधान गर्न सुरुमा अध्यादेशको बाटो रोजिएको र हाल त्यसलाई प्रतिस्थापन गर्न विधेयक ल्याइएको उनले जानकारी दिइन्। यो विधेयक नितान्त प्राविधिक विषय भएको र यसमा कुनै पनि प्रकारको राजनीतिक आग्रह पूर्वाग्रह नरहेको मन्त्री गौतमले दावी गरिन्। विधेयकलाई थप उत्कृष्ट बनाउन सांसदहरूले दर्ता गर्ने संशोधनका लागि सरकार खुला रहेको र छलफल गर्न तयार रहेको उनले प्रतिबद्धता जनाइन्। सार्वजनिक खरिदसँग सम्बन्धित सबै पक्षलाई जिम्मेवार बनाउँदै समयमा काम सम्पन्न गर्नेलाई प्रोत्साहन र काम नगर्नेलाई कडा कारबाही गर्ने नीति सरकारले लिएको मन्त्री गौतमले स्पष्ट पारिन्। विकास निर्माणलाई गति दिन र कानूनको गाँठो फुकाउन सरकारले यो संशोधनलाई उच्च प्राथमिकतामा राखेको छ। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्री सीता बादीले पदभार ग्रहण गरेको 100 दिनको अवधिमा मन्त्रालयले नीतिगत सुधार र सेवा प्रवाहमा उल्लेख्य प्रगति हासिल गरेको छ। यस अवधिमा लैङ्गिक हिंसा निवारण, मानव बेचबिखन नियन्त्रण र बालबालिका तथा अपाङ्गता सम्बन्धी ऐनको संशोधन मस्यौदा तयार गरी प्रक्रिया अघि बढाइएको छ। मन्त्रालयले सबै प्रशासनिक कार्यालय एकीकृत कार्यालय व्यवस्थापन प्रणालीमा ल्याउनुका साथै वेबसाइटलाई दृष्टिविहीन मैत्री बनाएको छ भने बाल हेल्पलाइनलाई 24 घण्टा सञ्चालनमा ल्याई नागरिक गुनासो व्यवस्थापनलाई थप प्रभावकारी बनाएको छ। सामाजिक संरक्षणतर्फ मन्त्रालयले जोखिममा रहेका 30 जना सुत्केरीको हवाई उद्धार, 99 जना सडक बालबालिकाको व्यवस्थापन र हराएका 2040 बालबालिकालाई परिवारसँग पुनर्मिलन गराउने महत्त्वपूर्ण कार्य गरेको छ। साथै उपत्यकामा रहेका सुकुम्बासी, ज्येष्ठ नागरिक तथा बालबालिकालाई राहत वितरण र बालगृहहरूको आकस्मिक अनुगमन गरी दुर्व्यवहारका घटनामा तत्काल हस्तक्षेप गरिएको छ। मन्त्री बादीले समाज कल्याण परिषद, पशुपति वृद्धाश्रम र बाल सुधार गृहहरूको स्थलगत निरीक्षण गर्दै सेवा प्रवाह सुधारका लागि निर्देशन दिएकी छन्। महिला उद्यमशीलता प्रवर्धन, सामाजिक सुरक्षा व्यवस्थापन र लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको अधिकार संरक्षणमा समेत विभिन्न कार्यक्रम सञ्चालन गरिएको छ। सरकारवाला निकाय तथा विकास साझेदारहरूसँगको सहकार्य विस्तार गर्दै मन्त्रालयले आफ्ना सेवाहरूलाई थप समावेशी र नतिजामुखी बनाउने दिशामा 100 दिनको अवधिमा दृढतापूर्वक काम गरेको विवरण सार्वजनिक गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकार चटकको भरमा बनेकाले धेरै समय नटिक्ने दावी गरेका छन्। बागमती प्रदेश स्तरीय पार्टी जागरण अभियानको शुभारम्भ गर्दै उनले सरकारभित्रै अस्थिरता निम्त्याउने तत्त्व रहेकाले यो आफै ढल्ने बताए। समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य हासिल गर्न पसिना, मेहनत र त्याग आवश्यक पर्नेमा जोड दिँदै उनले विकल्प नदिई सुकुम्बासीका घर भत्काउने र सामाजिक सञ्जालमा हल्ला गर्ने प्रवृत्तिले देश नबन्ने जिकिर गरे। आफ्नो कार्यकालमा स्वर्णयुगको संज्ञा दिँदै अध्यक्ष ओलीले नाकाबन्दीको सामना, चुच्चे नक्सा जारी, चीनसँग पारवान सम्झौता तथा रेल सञ्चालन जस्ता ऐतिहासिक काम गरेको स्मरण गराए। उनले मधेस आन्दोलनको समाधान तथा विप्लव र सिके राउतलाई मूलधारको राजनीतिमा ल्याउन आफ्नो भूमिका महत्त्वपूर्ण रहेको बताए। जातीय पहिचानका नाममा समाजलाई बाँड्ने काम एमालेलाई स्वीकार्य नभएको उनको भनाइ छ। पुनर्निर्माण, ज्येष्ठ नागरिक भत्ता वृद्धि र सामाजिक सुरक्षामा एमाले गरेको योगदानलाई छायामा पार्ने गरी कुप्रचार भइरहेकोमा आक्रोश व्यक्त गर्दै उनले भ्रष्टाचारको आरोप लगाएर एमालेलाई बदनाम गराउन षड्यन्त्र भइरहेको आरोप समेत लगाए। शान्ति, समृद्धि र विकासका लागि निरन्तर परिश्रम र सङ्घर्ष अपरिहार्य रहेको भन्दै उनले भ्रमलाई चिरेर जनतामा जान कार्यकर्तालाई निर्देशन दिए।
नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारका 100 दिन पूर्ण रूपमा असफल भएको टिप्पणी गरेका छन्। रूपन्देहीमा आयोजित पार्टीको प्रदेश स्तरीय बैठक तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले जनतामा भ्रम छरेर बनेको यो सरकारले गलत काम गरिरहेको र केही महिनामै आफूहरू सडक आन्दोलनमा जाने चेतावनी दिएका छन्। प्रचण्डले हालैको निर्वाचन प्रक्रिया र सामाजिक सञ्जालको अल्गोरिदम म्यानुपुलेसनमाथि गम्भीर प्रश्न उठाउँदै जनतामाझ ठूलो भ्रम सिर्जना गरिएको आरोप लगाए। निर्वाचनमा जमानत जफत भएका युवाहरूले अहिले नेतृत्व छाड्न दबाब दिइरहेको सन्दर्भमा व्यङ्ग्य गर्दै उनले विधि र प्रक्रिया मार्फत नेतृत्व हस्तान्तरण गर्ने आफू तयार रहेको र अपमानित गर्ने प्रवृत्ति सही नहुने स्पष्ट पारे। उनले आफूलाई चुनौती दिने पूर्व सहकर्मीको हालको अवस्था स्मरण गराउँदै नेतृत्व इतिहास र सङ्घर्षले निर्माण गर्ने कुरा भएको बताए। वर्तमान सरकारको उदयलाई उनले भूराजनीतिक हस्तक्षेप र इन्डो पेसिफिक रणनीति अन्तर्गतको ठूलो षड्यन्त्रको उपजका रूपमा व्याख्या गरे। सुशासनको नाममा आफ्नो सरकार ढालिएको र भ्रष्टाचार विरुद्धको अभियान चालिएकाले आफूहरू आक्रमणको शिकार भएको उनको दावी छ। आगामी महाधिवेशनपछि आफ्नो भूमिका बदलेर फरक तरिकाले अगाडि बढ्ने योजना रहेको बताउँदै उनले कार्यकर्तालाई अन्य दलसँगको हल्लाको पछि नलागी महाधिवेशनको तयारीमा जुट्न निर्देशन दिए। उनले रासोपा नेतृत्वलाई विचारहीन र बहुलट्टीपूर्ण तत्त्वको संज्ञा दिँदै देशको हितका लागि काङ्ग्रेस र एमाले सहित सबैसँग सहकारीको विकल्प खुला रहेको उल्लेख गरे। संविधान संशोधन बहसपत्र कार्यदलले अहिले प्रतिवेदन लेखनको कार्यलाई तीव्रताको साथ अघि बढाएको छ। कार्यदलका संयोजक एवं प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहका अनुसार कार्यदलले असार मसान्तभित्र आफ्नो प्रतिवेदन तयार गरी प्रधानमन्त्री समक्ष पेश गर्ने तयारी गरेको छ। सिंहदरबारमा आयोजित सरकारको 100 दिने प्रगति विवरण सार्वजनिक कार्यक्रममा संयोजक शाहले उक्त जानकारी दिएका हुन्। उनका अनुसार कार्यदलले संविधान संशोधनका सन्दर्भमा विभिन्न सरकारवाला निकाय, विज्ञ र राजनीतिक दलहरूसँग चरणबद्ध रूपमा छलफल सम्पन्न गरिसकेको छ। अहिले प्राप्त सुझावहरूलाई समेट्दै प्रतिवेदनलाई अन्तिम रूप दिने काम भइरहेको छ। संविधानका प्रावधानहरूलाई समयानुकूल परिमार्जन गर्न आवश्यक गृहकार्य पूरा भएपछि प्रतिवेदन सार्वजनिक गरिनेछ। विभिन्न पक्षसँगको व्यापक परामर्श र संवादपछि निष्कर्षमा पुगेको कार्यदलले तोकिएको समयसीमाभित्रै सम्पूर्ण प्रक्रिया सम्पन्न गर्ने प्रतिबद्धता जनाएको छ। प्रतिवेदन तयार हुनासाथ थप विवरणहरू सार्वजनिक गरिने जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री विपिन आचार्यले छिमेकी राष्ट्र चीनको विकास र समृद्धि नेपालका लागि ठूलो अवसर भएको बताउनु भएको छ। चिनिया कम्युनिस्ट पार्टीको 105 वर्ष विषयक गोष्ठीमा बोल्दै उहाँले सीपीसीको एक शताब्दी लामो सफलता यात्रा विश्वकै लागि उदाहरणीय रहेको उल्लेख गर्नुभयो। आचार्यले अर्निकोको समयदेखि नै दुई देशबीच सांस्कृतिक र भावनात्मक सम्बन्ध रहेको चर्चा गर्दै आगामी दिनमा रासोपा र सीपीसी बीचको सहकार्य थप सुदृढ हुने विश्वास व्यक्त गर्नुभयो। विचारधारा र शासन पद्धति फरक भए पनि जनहित र राष्ट्रिय प्रगतिको साझा लक्ष्यमा आफूहरू एकमत रहेको उहाँको भनाइ छ। समृद्ध छिमेकीबाट प्रविधि, पूर्वाधार विकास र जैविक प्रविधि लगायतका क्षेत्रमा सहयोग लिनुपर्नेमा जोड दिँदै महामन्त्री आचार्यले नेपाल विकासको महत्त्वपूर्ण मोडमा रहेकाले छिमेकीको प्रगतिबाट अधिकतम लाभ लिनुपर्ने बताउनुभयो। एक समर्पित राजनीतिक दलले देशलाई कसरी समृद्धितर्फ डोर्याउन सक्छ भन्ने पाठ सीपीसीबाट सिक्न सकिने उहाँले प्रश्न पार्नुभयो। स्वतन्त्र नागरिक समाजद्वारा आयोजित समीक्षा कार्यक्रममा वक्ताहरूले वर्तमान सरकारको 100 दिनको कार्यकालले नागरिकमा आशा जगाउन नसकेको टिप्पणी गरेका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सरकारले संसदलाई छलेर अध्यादेश मार्फत शासन गर्न खोजेको, प्रेसमाथि आर्थिक नाकाबन्दी गरेको र भ्रष्टाचार नियन्त्रणमा पक्षपाती व्यवहार देखाएको आरोप लगाउनुभयो। बजेटलाई गरिब मार भन्दै उहाँले प्रधानमन्त्री बालेन्द्र शाहलाई जनतासँग प्रत्यक्ष संवाद गर्न सुझाव दिनुभयो। अर्कोतर्फ शिक्षाविद डाक्टर नारायण कोइरालाले शिक्षा क्षेत्रमा नतिजा प्रकाशन र पाठ्यक्रम सुधारका कार्यहरू उत्साहजनक रहेको बताउनुभयो। विश्लेषक देवेश झाले भ्रष्टाचार विरुद्धको अभियान र जग्गा अतिक्रमण हटाउने कार्य सकारात्मक भए पनि जनजीविका र सार्वजनिक अभिव्यक्तिमा सरकार कमजोर देखिएको उल्लेख गर्नुभयो। पत्रकार ऋषि धमलाले सरकार सकारात्मक कामको समर्थन गर्दै सुशासनका लागि ठूला भ्रष्टाचार प्रकरणमा निष्पक्ष छानबिनको माग गर्नुभयो। समग्रमा 100 दिनलाई हनिमुन अवधि मान्दै सरकारवालाहरूले आगामी दिनमा सरकारलाई परिणाममुखी काम गर्न सुझाव दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले नेपालको विकासका लागि विदेशी मोडलको अन्धभक्त अनुकरण गर्न नहुने बताउनु भएको छ। चिनिया कम्युनिस्ट पार्टीको 105 वर्ष विषयक गोष्ठीमा बोल्दै शाहीले विकास बाहिरबाट आयात गर्ने वस्तु नभई नेपाली यथार्थ र राष्ट्रिय हितमा आधारित हुनुपर्नेमा जोड दिनुभयो। भूगोल र सामाजिक परिवेश फरक हुने भएकाले अन्य देशको सफल मोडल नेपालमा हुबहु लागू हुन नसक्ने उहाँको तर्क छ। नेता शाहीले नेपालमा सम्भावनाको अभाव नभई कार्यान्वयनको कमजोरी रहेको औँल्याउनुभयो। दक्ष युवा शक्ति विदेश पलायन हुनु नै देशको मुख्य चुनौती बनेको भन्दै उहाँले स्थानीय उद्योग, कृषि आधुनिकीकरण, स्वच्छ ऊर्जामा संरचनात्मक लगानीको खाँचो औँल्याउनुभयो। साथै उहाँले नेपाल चीन सम्बन्ध आपसी सम्मानमा आधारित हुनुपर्नेमा जोड दिँदै राजनीतिक नियुक्तिमा दलीय भागबण्डा र कार्यकर्ता भर्तीको पुरानो संस्कारले विधिको शासनलाई कमजोर बनाएको भन्दै यस्तो परिपाटीको अन्त्य हुनुपर्ने धारणा राख्नुभयो।
नेकपा एमालेका सचिव महेश बस्नेतले वर्तमान सरकारले आफ्ना नेताहरू विरुद्ध राजनीतिक प्रतिशोध साधेको भन्दै प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङप्रति कडा आक्रोश व्यक्त गर्नुभएको छ। ललितपुरमा आयोजित पार्टी जागरण अभियान शुभारम्भ गर्दै उहाँले उपाध्यक्ष विष्णु पौडेलमाथि लगाइएका आरोपहरू निराधार रहेको दावी गर्दै सरकारको कदमप्रति आपत्ति जनाउनुभयो। बस्नेतले बालेन र सुदनलाई लक्षित गर्दै उनीहरूका हरेक अलोकप्रिय र गलत कदमको एमाले एक एक हिसाब राखेको र उपयुक्त समयमा जवाफ दिने चेतावनी दिनुभयो। उहाँले विगतका हिंस्रक प्रदर्शनमा केही वैदेशिक शक्ति निकट मानिएका समूहहरूको हात रहेको आरोप लगाउँदै सरकारले तिनै अपराधीलाई संरक्षण गरेको दावी गर्नुभयो। साथै सामाजिक सञ्जालको दुरुपयोग गरी भ्रम छर्ने काम भइरहेको भन्दै उहाँले आगामी निर्वाचनमा एमाले पहिलो पार्टी बन्ने बताउनुभयो। पार्टीले देशभर मिसन पार्टी जागरण अभियान मार्फत यस्ता भ्रमहरू चिर्दै वैचारिक र संगठनिक रूपमा सशक्त ढंगले अघि बढ्ने उहाँले स्पष्ट पार्नुभयो। जेनजी अभियन्ता मिराज ढुङ्गानाले बालेन्द्र शाह नेतृत्वको सरकारले देश बनाउन सकेन भनेर अहिले नै टिप्पणी गर्नु अपरिपक्व हुने बताएका छन्। नेपाल न्युज बैंकसँगको संवादमा उनले सरकार आफ्नो हनिमुन पिरियडमा रहेकाले तत्काल नतिजा खोज्नुभन्दा मार्ग तय गर्न समय दिनुपर्ने तर्क गरे। बाचा गरेका 100 बुँदा मध्ये 40% काम भइसकेका औँल्याउँदै उनले 5 वर्ष म्यान्डेट पाएको सरकारलाई काम गर्ने वातावरण आवश्यक रहेको बताए। ढुङ्गानाले बिना प्रमाण र प्रतिशोधपूर्ण ढंगले गरिने धरपकड तथा हतकडी लगाउने शैलीप्रति आपत्ति जनाउँदै राज्य संयमित बन्नुपर्ने सुझाव दिए। गृहमन्त्री सुदन गुरुङको कार्यशैलीप्रति सकारात्मक रहे पनि उनी कानूनमा फितलो देखिएको र सरकारको छानबिन प्रक्रिया पारदर्शी नभएको उनको टिप्पणी छ। कर वृद्धिको सट्टा जनताको आय आर्जन बढाउनु पर्नेमा जोड दिँदै उनले प्रधानमन्त्री संसदमा थप जवाफदेही हुनुपर्ने बताए। साथै पुराना दलहरूसँग जनताको सम्बन्ध विच्छेद भइसकेको दावी गर्दै उनले एडभान्स डेमोक्रेसीको बहससहित स्थानीय निर्वाचन अघि नयाँ वैचारिक शक्ति निर्माणमा जुट्ने खुलासा गरे। नेकपा एमालेका नेता शङ्कर पोखरेलले पपुलिजम र सामाजिक सञ्जालको अल्गोरिदम मार्फत सत्तामा पुग्ने शक्तिहरूले सुशासन र विधिको शासन कायम गर्न नसकेको खण्डमा सरकारको कुनै औचित्य नरहेको बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै उहाँले वर्तमान राजनीतिक परिस्थितिलाई पुराना दलहरूका लागि सङ्कटका साथै आत्मसुधार र पुनर्जीवनको अवसरका रूपमा व्याख्या गर्नुभयो। विचार, सङ्गठन, आचरण र व्यवहारमा प्रभावकारी सुधार गर्न सके मात्र परम्परागत दलहरूले जनताको विश्वास पुनः प्राप्त गर्न सक्ने उहाँको भनाइ छ। पोखरेलले समयमै आफूलाई रूपान्तरण गर्न नसके पुराना दलहरूलाई अन्य पपुलिस्ट शक्तिले विस्थापित गर्ने चेतावनी दिँदै एउटा पपुलिस्ट शक्ति पतन भएपछि त्यसको स्थान अर्कोले लिने चक्र चलिरहने उल्लेख गर्नुभयो। एमाले भने वर्तमान चुनौतीलाई नयाँ सोच र संकल्पका साथ आत्मसात गर्दै मुलुकलाई संविधानवाद र परिपूर्ण लोकतन्त्रको सही दिशामा अघि बढाउन आफू सक्षम रहेको दावी गर्नुभयो। निर्वाचनमा लज्जास्पद पराजय भोगेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व हस्तान्तरण गर्न अनिच्छुक देखिएका छन्। पराजयको नैतिक जिम्मेवारी लिई राजीनामा दिनुको साटो दुवै नेताले आफ्नो पद जोगाउने र सत्ता राजनीतिमा केन्द्रित हुने रणनीति लिएपछि दुवै पार्टीभित्र व्यापक असन्तुष्टि चुलिएको छ। ओलीले पार्टीको विधान संशोधन गरी उमेर हद र कार्यकालको व्यवस्था हटाउँदै आजीवन अध्यक्ष बन्ने बाटो तय गरेका छन् भने प्रचण्डले महाधिवेशन पछिको समय पर्खने भन्दै हालैका युवा पुस्ताका दबाव र पुस्तान्तरणको मागलाई साम्राज्यवादी भाषा भनी कटाक्ष समेत गरेका छन्। पार्टीका युवा नेताहरूले नेतृत्व असफल भइसकेको भन्दै विशेष महाधिवेशनको मागसहित हस्ताक्षर अभियान नै चलाएका छन्। दशकौंदेखि नेतृत्वमा रहेका ओली र प्रचण्डले आफ्नो असफलतालाई बाह्य षड्यन्त्रमा ढाकछोप गर्ने प्रयत्न गरेपछि कार्यकर्ता र तल्लो तहका नेताहरूले स्पष्ट रूपमा नेतृत्वको विकास खोजिरहेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्न प्रदेश सरकार पूर्ण प्रतिबद्ध रहेको बताउनु भएको छ। पोखरामा आयोजित गण्डकी प्रेस समिटको उद्घाटन गर्दै उहाँले सरकारको नेतृत्वमा जुनसुकै दल रहे पनि प्रेस स्वतन्त्रताको सम्मान गर्नु लोकतान्त्रिक मूल्य र मान्यता भएको स्पष्ट पार्नुभयो। मुख्यमन्त्री पाण्डेले प्रेस जगत स्वतन्त्र हुनुपर्नेमा जोड दिँदै पत्रकारिता सत्य तथ्य विश्वसनीय र जवाफदेही हुनुपर्ने खाँचो औल्याउनुभयो। प्रदेश सरकारबाट कुनै कमजोरी भए निर्धक्क भएर आलोचनात्मक कलम चलाउन उहाँले पत्रकारहरूलाई आग्रह गर्नुभयो। साथै सामाजिक सञ्जाल र मूलधारको पत्रकारिता बीचको भिन्नता बुझ्न नागरिकलाई सुसूचित गर्नुपर्ने उहाँको भनाइ थियो। समिटमा मिडियाको अर्थतन्त्र र पत्रकारितामा एआई विषयमा छलफल हुनुका साथै अग्रज पत्रकारहरूलाई सम्मान र हाम्रो समयको पत्रकारिता पुस्तकको विमोचन समेत गरिएको थियो। आफू सधैँ प्रेस स्वतन्त्रताको पक्षधर रहेको बताउँदै उहाँले जिम्मेवार पत्रकारिताको प्रवर्धनमा जोड दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार आफ्नो शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची कार्यान्वयन गर्न पूर्णतया असफल भएको निष्कर्ष निकालेको छ। संसदीय दलको कार्यालयमा बसेको मन्त्रालयगत संयोजकहरूको बैठकले सरकारले जनतासामु गरेको प्रतिबद्धता पूरा गर्न नसकेको ठहर गरेको हो। रासोपा सभापति रवि लामिछानेले 100 दिनमा देशले काँचुली फेर्ने दावी गरे पनि परिणाम निराशाजनक रहेको कांग्रेसको भनाइ छ। समीक्षा बैठकपछि कांग्रेसले सरकारको कार्यप्रगतिमाथि निरन्तर अनुगमन गर्ने र कार्यान्वयनमा देखिएका कमी कमजोरीहरूलाई संसदमा सशक्त रूपमा उठाउने निर्णय गरेको छ। सरकारलाई थप जवाफदेही बनाउन प्रमुख प्रतिपक्षी दलका रूपमा भूमिकालाई अझ सक्रिय बनाउने कांग्रेसको योजना छ। साथै मन्त्रालयगत संयोजकहरूबाट प्राप्त प्रतिवेदन र सुझावहरूलाई पार्टीको केन्द्रीय कार्य समितिमा समेत पठाउँदै सुधारात्मक पहलका लागि सरकारको ध्यानाकर्षण गराउने निर्णय गरिएको छ। सरकारको कार्यसम्पादन कमजोर रहनु वा बाचा पूरा गर्न नसक्नु मुलुकका लागि चिन्ताको विषय भएको कांग्रेसले जनाएको छ। आफू प्रहरी सहायक निरीक्षक असही भएको भन्दै सर्वसाधारणलाई ठगी गर्ने 33 वर्षीय दीपक बोहरा तामाङलाई प्रहरीले पक्राउ गरेको छ। इलाम घर भई हाल काठमाडौँको गल्को पाखा बस्ने उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकोको टोलीले गोङ्गोबाट पक्राउ गरेको हो। बोहराले प्रहरीको पोसाक लगाएको तस्बिर देखाउँदै विभिन्न प्रलोभनमा पारी पीडितहरूबाट ई सेवा तथा मोबाइल बैंकिङ मार्फत रकम असुल्ने गरेको पाइएको छ। झुक्याएर ठगी तथा आपराधिक लाभ लिइरहेको भन्ने विशेष सूचनाका आधारमा खटिएको प्रहरी टोलीले उनलाई नियन्त्रणमा लिएको हो। प्रहरीले आवश्यक अनुसन्धान र कारबाहीका लागि उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँ पठाएको छ। नक्कली प्रहरी बनेर सर्वसाधारणलाई ठग्ने यस्ता गतिविधिप्रति सचेत रहन प्रहरीले आग्रह गरेको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको छ। कैलालीको धनगढीमा 25 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका 2 मा डेरा गरी बस्दै आएका सिराहाका विष्णुपुर गाउँपालिका 4 घर भएका 28 वर्षीय हेमन्त कुमार ठाकुरलाई प्रहरीले पक्राउ गरेको हो। पीडित महिलाले दिएको उजुरीका आधारमा जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको प्रहरी टोलीले शुक्रबार दिउँसो उनलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका ठाकुरमाथि जबरजस्ती करणीको कसुरमा आवश्यक थप अनुसन्धान प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। घटनाको प्रकृति र गम्भीरतालाई मध्यनजर गर्दै प्रहरीले कानुनी प्रक्रिया बमोजिम अनुसन्धान गरिरहेको छ। फिफा विश्वकप 2026 अन्तर्गत राउन्ड अफ 16 को खेलमा क्यानाडालाई 3-0 गोल अन्तरालले पराजित गर्दै मोरक्को क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अमेरिकाको ह्युस्टन स्टेडियममा सम्पन्न खेलमा मोरक्को जितका लागि अजेदिन ओउनाहीले 2 तथा सुफियान रहिमीले 1 गोल गरे। खेलको 50औं र 82औं मिनेटमा ओउनाहीले गोल गर्दै टिमलाई बलियो स्थितिमा पुर्याएका थिए भने इन्जुरी समयमा रहिमीले गोल थपे। सातौं पटक विश्वकप खेलिरहेको मोरक्को 2 पटक क्वार्टर फाइनलमा पुग्ने पहिलो अफ्रिकन टोली बनेको छ। सन् 2022मा सेमिफाइनलसम्मको यात्रा तय गरेको मोरक्कोले यसपटक पनि आफ्नो उत्कृष्ट लय कायम राखेको छ। क्यानाडाले मोरक्को भन्दा बढी प्रहार गरे पनि गोल गर्न असफल रह्यो। पहिलो पटक नकआउट चरणमा पुगेको सह आयोजक क्यानाडा भने प्रतियोगिताबाट बाहिरिएको छ र उनीहरू विश्वकपबाट बाहिरिने पहिलो आयोजक राष्ट्र बनेका छन्। अब मोरक्को सेमिफाइनल प्रवेशका लागि फ्रान्स वा पाराग्वे मध्ये विजेतासँग प्रतिस्पर्धा गर्नेछ। यो समाचार तयार पार्दासम्म फ्रान्स र पाराग्वे बीच खेल भइरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आसन्न अस्ट्रेलिया भ्रमणलाई लक्षित गर्दै सामाजिक सञ्जाल मार्फत ज्यान मार्ने धम्की दिएको छ। 9 जुलाईमा मेलबर्नको मार्भल स्टेडियममा हुने मेलबर्न मिस मोदी कार्यक्रमको फेसबुक पोस्टमा अबु मुस्तफा नामक प्रयोगकर्ताले मोदीको मृत्युबारे धम्कीपूर्ण टिप्पणी गरेको भेटिएको हो। The Australia टुडेका अनुसार यस विषयमा अस्ट्रेलियाली सङ्घीय प्रहरी एएफपीलाई तत्काल प्रहरीले जानकारी गराएको थियो। प्रहरीले उक्त धम्कीपूर्ण पोस्टको आइइपी ठेगाना पहिचान गरिसकेको छ र घटनाको गम्भीरताका साथ मूल्याङ्कन गरिरहेको छ। यद्यपि एएफपीले आधिकारिक रूपमा यस प्रकरणमा थप टिप्पणी गर्न अस्वीकार गरेको छ र हालसम्म कसैलाई पनि पक्राउ गरिएको छैन। जुलाई 8 देखि 10 सम्म हुने मोदीको भ्रमणलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्थामा कडाई गरिएको छ। अस्ट्रेलियाली प्रहरी र सुरक्षा संयन्त्रले उच्च सतर्कता अपनाउँदै मोदीको सुरक्षा सुनिश्चित गर्न समन्वय गरिरहेका छन्। भ्रमणका क्रममा उनले समकक्षी एन्थोनी अल्बानीसँग द्वैपक्षीय वार्ता गर्ने कार्यक्रम रहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसी सेनाले लुहान्स्क पिपुल्स र रिपब्लिकको पूर्ण स्वतन्त्रता प्राप्त गर्ने सैन्य अभियान सफलतापूर्वक पूरा गरेको घोषणा गर्नुभएको छ। शुक्रबार संयुक्त सुरक्षा बल समूहको बैठकलाई सम्बोधन गर्दै उहाँले रुसी सशस्त्र बलको जनरल स्टाफको योजना अनुसार लुहान्स्क क्षेत्र पूर्ण रूपमा मुक्त रहेको जानकारी दिनुभयो। यद्यपि युक्रेनका अन्य भूभागहरूमा रुसी सेनाको सक्रियता कायमै रहेको छ। राष्ट्रपति पुटिनले डोनबास क्षेत्रको बाँकी भूभाग, विशेष गरी डोनेस्कका साथै जापोरिजिया र खेरसन क्षेत्रमा युक्रेनी सैन्य उपस्थितिलाई अन्त्य गर्ने कारबाही जारी रहेको स्पष्ट पार्नुभयो। लुहान्स्कमा पूर्ण नियन्त्रण कायम गरेसँगै रुसले आफ्नो सैन्य अभियानको एक महत्त्वपूर्ण चरण पूरा भएको दावी गरेको छ। युक्रेनसँगको जारी द्वन्द्वमा यो घोषणालाई रुसी रणनीतिक सफलताका रूपमा हेरिएको छ, जबकि डोनेस्क लगायतका अन्य क्षेत्रमा भने सैन्य सङ्घर्ष अझै चर्किएको छ। फ्रान्स र बेलायतले सामरिक महत्त्वको जलमार्ग स्ट्रेट अफ होर्मुजमा सुरक्षित नौवहन सुनिश्चित गर्न सैन्य उपस्थिति बढाउने भएका छन्। राष्ट्रपति इमानुएल म्याक्रोले बारुदी सुरुङ हटाउने उपकरणसहित 2 माइन हन्टर, 2 फ्रिगेट र 1 समुद्री गस्ती विमान तैनात गरिएको जानकारी दिनुभयो। ओमानका सुल्तानसँगको छलफलपछि उक्त क्षेत्रमा फ्रान्सले आफ्नो सैन्य तैनाथीलाई अनुकूल बनाएको हो। बेलायती प्रधानमन्त्री केयर स्टामर र म्याक्रोले जारी गरेको संयुक्त विज्ञप्तिमा होर्मुज जलमार्ग विश्व अर्थतन्त्रको महत्त्वपूर्ण धमनी भएकाले सबै राष्ट्रका जहाजका लागि सुरक्षित आवजात आवश्यक रहेको उल्लेख गरेको छ। दुवै देशले ओमानसँग सहकार्य गर्दै क्षेत्रीय स्थिरता कायम राख्ने प्रतिबद्धता जनाएका छन्। आवश्यक परेको खण्डमा व्यापक बहुराष्ट्रिय सैन्य अभियान नै तैनात गर्न तयार रहेको बताउँदै उनीहरूले अन्तर्राष्ट्रिय कानून र नौवहन स्वतन्त्रताको रक्षा गर्न आफ्नो साझा अडान दोहोर्याएका छन्। यो पहलले उक्त जलमार्गमा बढ्दो तनाव कम गर्न र क्षेत्रीय सुरक्षा सुनिश्चित गर्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। आजका लागि अन्तिम समाचार। पोर्चुगलको उत्तरी भेगमा फैलिएको भीषण जंगलको डढेलो नियन्त्रण गर्न शनिबार 1100 भन्दा बढी दमकल कर्मी परिचालन गरिएको छ। बुधबार भिस्यौ जिल्लाबाट सुरु भएको उक्त आगलागीले अहिलेसम्म करिब 10,000 हेक्टर जंगल नष्ट गरिसकेको छ। अत्यधिक गर्मी र 40 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको तापक्रमका कारण आगो नियन्त्रणमा कठिनाई भइरहेको छ। डढेलो निभाउन 380 वटा दमकल गाडीका साथै 8वटा विमान र हेलिकप्टर प्रयोग भइरहेको छ। पोर्चुगलको आग्रहमा युरोपेली सहयोग स्वरूप स्पेनको सैन्य टोलीले समेत उद्धार कार्यमा साथ दिइरहेको छ। हालसम्म यस विपदमा परी 9 जना घाइते भएका छन्, जसमध्ये 2को अवस्था गम्भीर रहेको छ। उच्च जोखिमलाई मध्यनजर गर्दै पोर्चुगल सरकारले जंगल क्षेत्रमा प्रवेश निषेध गरेको छ भने ग्रामीण भेगमा मेसिनरी औजार प्रयोगमा प्रतिबन्ध लगाउँदै सतर्कता अपनाउन आदेश दिएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।